रंगशाला टेन्डर आज भरतपुर महानगरपालिकाले टेन्डर आह्वान गरेको छ। अब यो विगत लामो समयदेखि अल्पत्र र परेको अवस्थामा महानगरपालिकाले टेकओभर लिएर सङ्घीय सरकार प्रादेशिक सरकारसँग पनि समन्वय गरेर एउटा राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर अनि फेरि महानगरपालिकाले नै निर्माण कार्य अगाडि बढाउनका लागि अनुमति लिएर सबै चिजहरू गरेर यकिन गरेर आज टेन्डर आह्वान भएको छ। धेरै खुसी लागेको छ। हिजो मैले कुनै दिन म भरतपुरवासी नेपालभरिका खेलाडीहरूलाई मैले आश्वस्त पारेको थिएँ कि यो अल्पत्र पर्यो, कहिले बन्छ रङ्गशाला भन्ने जिज्ञासाहरू हुँदाखेरि ढुक्क हुनुहोस्, रङ्गशाला हामी बनाउँछौँ भनेर भनेको थिएँ। साँच्चै भन्नुपर्दाखेरि सबै खालका बाधा अडचनहरू पार लगाइकन रङ्गशालालाई यो अवस्थामा ल्याउनका लागि सम्पूर्णको पनि साथ र सहयोग रह्यो। आज महानगरपालिकाले टेन्डर आह्वान गरेको छ। झन्डै 1 अर्ब 27 करोड 48 लाख बजेट को सुनिश्चितता गरेर टेन्डर आह्वान भएको छ र यसलाई चरणबद्ध ढङ्गबाट गर्ने गरी पहिलो चरणमा खेल्न लायकको मैदान बनाउने, भिआइपी टावरहरू बनाउने, प्याराफिटहरू 15,000 सिट क्षमताको प्याराफिट कम्प्लिट गर्ने। हुन त यो रङ्गशालाको 30,000 क्षमता हो दर्शक क्षमता, तर अहिले 15,000को चाहिँ तयारी हामी अगाडि बढाएका छौँ।
अब बन्ने
जे भए पनि एउटा चाहिँ खेलाउने रहर छ, त्यो मैले भनेको पनि छु। आउने 2027मा महिला अन्डर 19 महिला विश्वकप रहेछ, त्यो नेपालले चाहिँ गर्ने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। सकेसम्म त्यो गेम यहाँ हामीले सम्पन्न गरेर यो रङ्गशाला निर्माण सम्पन्न गरेर खेलाउन इच्छा छ र त्यही हिसाबले कामलाई छिटोभन्दा छिटो सक्ने गरी हामी अगाडि बढाउँछौँ।
अब तयारी चाहिँ के के हुन्छ, त्यसको के के छ हाम्रो?
अब टेन्डर आज भएको छ। अब यसको चाहिँ अवधि हुन्छ 35 दिनसम्म यसको अवधि हुन्छ। त्यसपछि यसको मूल्याङ्कन हुन्छ, प्राविधिक मूल्याङ्कन हुन्छ, अब फाइनेन्सियल मूल्याङ्कन हुन्छ। त्यसपछि अब छनौट प्रक्रिया एउटा सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर छनौट प्रक्रिया अगाडि बढ्छ र अब छनौटमा आइसके पछाडि सम्बन्धित निर्माण व्यवसायलाई पनि छिटोभन्दा छिटो काम सक्नका लागि हाम्रो तर्फबाट एउटा नेतृत्वदायी भूमिका महानगरपालिकाको रहन्छ। यो बिचमा धेरै नै समस्याहरू थिए। हेर्नुहोस्, यसको जग्गाको समस्या थियो। हामीले हुन त शोध के अरे सट्टा भर्ना भनेर गरेका थियौँ धुर्मुसुन्तलीलाई जग्गा उपलब्ध गराउँदाखेरि। अब अहिलेको ऐनमा कानुनमा सट्टा भर्ना गर्न नमिल्ने भइसके पछाडि जग्गाकै समस्या थियो। जग्गाको समस्यालाई पनि हामीले पार लगायौँ। त्रिभुवन विश्वविद्यालयसँग हामीले सम्झौता गऱ्यौँ, 30 वर्षको लिज एग्रिमेन्ट गऱ्यौँ। लिज पनि एकदमै न्यूनतम लिजमा होइन, वार्षिक जम्मा 5 लाख रुपियाँ, जो कि निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि मात्रै अनि लिज रकम दिने, त्यो पनि वार्षिक 5 लाख मात्रै छ, न्यूनतम हो त्यो, एकदमै न्यूनतम रकम सहितको 30 वर्षको हामीले चाहिँ लिज सम्झौता गरेका छौँ र 30 वर्षपछि पनि फेरि फेरि थप्न सकिने भनेर हामीले प्रावधान राखेका छौँ। त्यो हिसाबले जग्गाको टुङ्गो हामी लायौँ। त्यो सँगसँगै कृषि तथा वन विज्ञान विश्वविद्यालयसँगबाट पनि सहमति लियौँ। दुईटै विश्वविद्यालयसँग यसरी हामीले कानुनी हिसाबले प्रक्रियागत हिसाबले जग्गाको चाहिँ यकिन गरिसक्यौँ। र अब बजेटको समस्या थियो। बजेटको पनि बागमती प्रदेशबाट अब 70 र 30 गरेर 75 करोडको लागि भनेर चाहिँ सम्झौता गरेका थियौँ। लगभग 52 करोड रुपियाँ बजेट बागमती प्रदेश सरकारले हामीलाई सहमति दिइसकेको छ, हामीलाई पत्र आइ पनि सकेको छ। र सङ्घीय सरकारले त झनै यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा मन्त्री परिषदले निर्णय गरिसक्यो। भरतपुर महानगरपालिकाको यो गौतम बुद्ध क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनामा सङ्घीय सरकारले त्यसलाई स्वीकारिसकेको छ, मन्त्री परिषदले निर्णय गरिसकेको छ। त्यो हुँदाखेरि सङ्घीय सरकारको पनि दायित्व रहन्छ। सङ्घीय सरकारको पनि दायित्व हुँदाखेरि अब प्रदेशले दिएको जति त सङ्घले पनि दिनुपर्छ भन्ने हो। अहिले न्यूनतम एकैचोटि बजेट सुनिश्चित गरेर गर्न पाएको भए अझ राम्रो हुन्थ्यो, तर हामीले त्यसो गर्नलाई अहिलेको आर्थिक यो मन्दी, आर्थिक जो समस्या छ त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको भएर चाहिँ अहिले हामीले यसलाई फेज वाइज ढङ्गबाट लगेका छौँ। मैले अघि भने खेल्न लायकको मैदान बनाउने, दुईवटा भिआइपी टावरहरू बनाउने, प्याराफिटहरू बनाएर अन्तर्राष्ट्रिय गेम गर्न सक्ने गरी हामी तयारी गरेका छौँ। र अब बजेटको सुनिश्चितताको कुरा पनि मैले गरेँ र हामीले मन्त्री परिषदले फेरि महानगरपालिकाले निर्माण सञ्चालन व्यवस्थापन गर्नका लागि हामीलाई अधिकार पनि दिएको छ। फेरि राष्ट्रिय गौरवको आयोजना भएपछि त सङ्घीय सरकारको दायित्व हुन्छ, फेरि स्थानीय सरकारले गर्नलाई कठिनाइ थियो, त्यो चिजलाई पनि हामीले कानुनी जो अडचन थियो त्यसलाई पनि पार लगायौँ। हामीलाई नै अनुमति दिनु, सङ्घले गर्दाखेरि बनेको यो अहिलेको पनि जीर्ण हुने, यतिकै हुने, भोलि फेरि त्योमा फेरि हामीले चाहिँ निरन्तरता दिन गाह्रो पर्ने हुन्छ, ढिला गर्यो भनेपछि छिटो गर्नका लागि हामीलाई दिनुहोस् भनेर हामीले माग गऱ्यौँ र पत्रचार गरियो महानगरपालिकाको तर्फबाट। त्यो बमोजिम हामीलाई नै निर्माण गर्न र सञ्चालन गर्न र व्यवस्थापन गर्न सङ्घले पनि सहमति दियो, अनुमति दियो। यो हुँदाखेरि हामी सबै चिजहरूलाई जटिलताहरू, अप्ठ्याराहरूलाई चाहिँ समस्याहरूलाई समाधान गरेर यो अवस्थामा आएका छौँ। धेरै अब चाहिँ महानगरपालिकाको तर्फबाट हामीले यो महानगरको एउटा गौरवको आयोजनाको रूपमा रहेको कारणले यसलाई प्राथमिकताका साथ अगाडि बढ्यौँ र हामी सफल पनि भयौँ। खुसी लाग्छ होइन, सङ्घर्षको फल मिठै हुन्छ, पक्कै पनि अब भोलिको दिनमा मिठो फल हामीले पाउनेछौँ। म यही आशा र विश्वास सम्पूर्णलाई दिन चाहन्छु।